कीर्तन गाए भक्तहरू थाली लिई मन्दिरमा धाए प्रभु मन्दिरमा धाए। लेउन दर्शन गणेश देव लेउन दर्शन लेउ, पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ। लेउन दर्शन गणेश देव लेउन दर्शन लेउ, पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ। शङ्ख बाजो घण्टा बाजो मृदुङ्गको ताल, शङ्ख बाजो घण्टा बाजो मृदुङ्गको ताल, विभोर भई नाच्दा नाच्दै थाकिसक्यो हाल प्रभु थाकिसक्यो हाल। लेउन दर्शन गणेश देव लेउन दर्शन लेउ, पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ। लेउन दर्शन गणेश देव लेउन दर्शन लेउ, पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ। वाहन तिम्रो सानो मुसा भारी तिम्रो जिउ, वाहन तिम्रो सानो मुसा भारी तिम्रो जिउ, त्यसैले पो ढिला भो कि गर्यौ तिमीले निहु प्रभु गर्यौ तिमीले निहु। लेउन दर्शन गणेश देव लेउन दर्शन लेउ, पहिलो।
हेलो।
हेलो।
हजुर लीलाजी नमस्कार।
नमस्कार।
प्लिज लीलाजी, हामी कार्यक्रमलाई सुरुवात गर्न गइरहेका छौँ, हजुरले माइक्रोफोन म्युट गरेर बसिदिनु होला।
ल ल।
नमस्कार नमस्कार अनि फेरि पनि नमस्कार। म बोलिरहेको छु दीपक शर्मा बजगाई, हाल दुबईबाट, र हामी छौँ अहिले नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी अन्तर्गतको आजको मंगलबारको प्रस्तुति धार्मिक अनुष्ठान तथा भक्ति भजनमा। र आजको कार्यक्रमलाई अगाडि बढाउनको निमित्त म दीपक शर्मा बजगाई कार्यक्रम सञ्चालक र सञ्चालिका वन्दना सेडाईजी इजरायलबाट हुनुहुन्छ भने वन्दना सेडाईजीले नै इजरायलबाट हाम्रो कार्यक्रमलाई ब्रोडकास्टिङ गरिरहनु भएको छ र अपरेटिङ पनि गरिरहनु भएको छ। र अबको 1.5 घण्टासम्म हामी तपाईँहरूका माझ रहनेछौँ र आजको कार्यक्रम धार्मिक अनुष्ठान तथा भक्ति भजनमा सहभागी भएर हजुरहरूले आफूसँग भएको भजन अनि केही सन्देशमूलक प्रवचनहरू पनि प्रस्तुत गर्न सक्नुहुन्छ। र यहाँहरूलाई थाहा नै छ, हाम्रो कार्यक्रम दैनिक इजरायलको समय 9:30 बजेबाट सुरुवात हुन्छ र अबको 1.5 घण्टासम्म तपाईँहरूमा रहनेछौँ। र यही कार्यक्रमलाई तपाईँ www.radioprayas.com लगन गरेर पनि हरेक दिन नेपालको समय 5:15 बजे फेरि पनि सुन्न सक्नुहुन्छ। र यो जानकारीसँगै म आजको कार्यक्रमलाई अगाडि बढाउनको निमित्त कार्यक्रम सञ्चालन सहकर्मी मित्र वन्दना सेडाईजीलाई पनि कार्यक्रममा स्वागत गर्दछु। वन्दनाजी नमस्कार।
नमस्कार दीपकजी, र दीपकजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण उपस्थित मित्रहरूलाई म नमस्कार साथै स्वागत गर्न चाहन्छु। र सदाको मंगलबार झैँ आजको मंगलबार पनि भक्ति भजन लिएर दीपकजी र म तयारीको साथमा आइसकेका छौँ र हजुरहरू पनि तयारीको साथमा आउनुभएको छ भन्ने आशा राखेको छु।
र सम्पूर्ण साथीहरूले माइक म्युट गरेर सहयोग गरिदिनुहुन्छ भन्ने पनि मैले आश गरेको छु। र यहाँ लीलाजीको पनि म्युट खुलिराखेको छ र यहाँ अर्को साथीको पनि म्युट खोलिराखेको छ। प्लिज सम्पूर्ण साथीहरूले म्युट गरिदिनु होला र सम्पूर्ण साथीहरूले आफ्नो नाम मेसेज बोर्डमा दिएर सहयोग गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। र यसो भन्दै म दिपकजीलाई नै कार्यक्रमलाई अगाडि बढाउन अनुरोध गर्दछु। दिपकजी।
हजुर धन्यवाद वन्दनाजी। र यहाँ हाम्रा साथीहरूलाई हाम्रो कार्यक्रमको बारेमा पक्कै पनि जानकारी छ र यदि नयाँ साथी हुनुहुन्छ भने उहाँहरूलाई जानकारी गराउन चाहन्छु कि हजुर यस कार्यक्रममा सहभागी भइसकेपछि आफ्नो माइक्रोफोनलाई म्युटमा राखेर हजुरले सुन्नुपर्ने हुन्छ र हजुरले यदि कुनै प्रस्तुति राख्न चाहनुहुन्छ भने मेसेज बोर्डमा तपाईँले नाम दिनुपर्नेछ र तपाईँलाई हामी प्राथमिकताका साथ समय दिनेछौँ। र कहाँबाट डिस्टर्ब आइरहेको छ प्लिज साथी हजुरले म्युटमा राखिदिनु होला। र म उहाँ नयाँ हुनुहुन्छ जस्तो लाग्दछ र उहाँलाई नै म कार्यक्रममा स्वागत गर्दछु। लीला नेउपानेजी हुनुहुन्छ। हेलो लीलाजी। हेलो लीला नेउपानेजी।
हजुर भन्नुहोस्।
हजुर लीलाजी नमस्कार। अनि हजुर कहाँदेखि हुनुहुन्छ, छोटो परिचय दिनुहोस् न प्लिज।
म हालमा साउदीदेखि।
हजुर साउदीदेखि हुनुहुन्छ अनि आज हजुर नयाँ हुनुहुन्छ यस कार्यक्रममा?
होइन, नयाँ होइन, म म्युट गरेको थिएँ, हजुरले फेरि आग्रह गरेर फेरि म्युट अन गरेँ मैले।
हजुर हजुर हजुरले ठिकै गर्नुभएको छ। र आज हामी रहेका छौँ भक्ति भजन तथा धार्मिक अनुष्ठानमा र यसमा प्रस्तुत गर्नको निमित्त हजुरले कुनै प्रस्तुति राख्न चाहनुहुन्छ भने हामी एकछिन पछाडि समय दिनेछौँ।
हजुर।
हजुरले म्युटमा बसेर सुनिदिनु होला है त प्लिज।
ल।
त्यसै गरी अन्य को साथीबाट पनि यहाँ केही डिस्टर्ब आइरहेको मैले पाएको छु। प्लिज साथी हजुरले लाई थाहा नै छ कि हाम्रो कार्यक्रम प्रत्यक्ष ब्रोडकास्ट भइरहेको छ। त्यसै गरी रेडियो प्रयासबाट पनि बच्ने हुनाले हाम्रो कार्यक्रममा डिस्टर्ब भयो भने हामी हाम्रो रेकर्डिङलाई राम्रो बनाउन सक्ने छैनौँ। त्यसकारण तपाईँहरूले बुझ्नुपर्ने कुरा यो हो कि हजुरले म्युटमा बसिदिन फेरि पनि म अनुरोध गर्दछु। र हजुरबाट धेरै म्युट खुल्यो र डिस्टर्ब आयो भने हामीले कल डिस्कनेक्ट गर्नुपर्ने हुन्छ। र हामी सधैँ गणेशको भजनबाट सुरुवात गर्दछौँ हाम्रो धार्मिक कार्यक्रमलाई। र साथीहरू नाम दिनु होला मेसेज बोर्डमा। र म बोलाउन गइरहेको छु यहाँ अब इन्दिराजीलाई। हेलो इन्दिराजी, नमस्कार, प्रणाम।
हजुर प्रणाम। हजुर
प्रणाम इन्दिराजी, अनि स्वागत छ हजुरलाई कार्यक्रममा।
हजुर, धन्यवाद यहाँलाई र यहाँलाई फेरि पनि प्रणाम भन्दै हाम्रो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा उपस्थित हुनुभएको भक्तप्रेमी मेरो श्रद्धालु मित्रहरूलाई पनि प्रणाम भन्दै म इन्दिरा केसी, हाल इजरायल, मेरो काठमाडौँ, र मैले पनि एउटा भजन लिएर उपस्थित भएको छु। प्लिज मित्रहरू, हजुरहरूले चाहिँ माइक्रोफोन म्युट गरिदिनु होला। धन्यवाद। हाम्रो जीवन भनेको छोटो छ। यो छोटो जीवनमा नै हामीले चाहिँ भगवानको बाणी सुन्ने, भगवानप्रति भक्ति बन्ने, सुकर्म गर्ने, कर्म राम्रो गर्ने बानी बसाल्नुपर्छ हामीले। र जब हाम्रो यो छोटो अवधिमै हामीले राम्रो काम गऱ्यौँ भने मात्रै हामीले पनि सोचेको कुराहरू हामी पाउन सक्छौँ, नत्र भने धोका होला है, जीवनमा धोका होला है भन्ने एउटा भजन लिएर म उपस्थित भएको छु। ओम श्री गणेशाय नमः। आज चाहिँ मङ्गलबार परेकोले गर्दाखेरि भगवान गणेशाय नमः भनेर सम्झिनु नै उपयुक्त हुन्छ होइन। हामी सबैले यसलाई जय जयकार गरौँ। र मैले एउटा भजन लिएर उपस्थित भएको छु र मेरो आफ्नो टाइम पनि दिन चाहन्छु। धोका होला, धोका होला, धोका होला है, जीवनको अन्तिम क्षणमा धोका होला है, धोका होला, धोका होला, धोका होला है, जीवनको अन्तिम क्षणमा धोका होला है। देख्ने आँखा अन्धो हुन्छ, सुन्ने कान बहिरो हुन्छ, देख्ने आँखा अन्धो हुन्छ, सुन्ने कान बहिरो हुन्छ, मिलेका ती तातर्क पङ्क्ति सबैले नै बिदा दिन्छ, मिलेका ती तातर्क पङ्क्ति सबैले नै बिदा दिन्छ। त्यसैले नै जीवनमा धोका होला है, त्यसैले नै जीवनमा धोका होला है, जीवनको अन्तिम क्षणमा धोका होला है, जीवनको अन्तिम क्षणमा धोका होला है, धोका होला धोका होला धोका होला है, जीवनको अन्तिम क्षणमा धोका होला है। न त धन दौलत हातमा, न त शाखा सन्तान साथमा, न त धन दौलत हातमा, न त शाखा सन्तान साथमा, आउँदा केवल आमाको काखमा, जाँदा एक्लै मसान घाटमा, आउँदा केवल आमाको काखमा, जाँदा केवल एक्लै मसान घाटमा। त्यसैले त जीवनमा धोका होला है, त्यसैले त जीवनमा धोका होला है, जीवनको अन्तिम क्षणमा धोका होला है, धोका होला धोका होला धोका होला है, जीवनको अन्तिम क्षणमा धोका होला है। जब हुन्छ जाने बेला यमराज आउँछन् लिन, जब हुन्छ जाने बेला यमराज आउँछन् लिन, प्यारा आफ्ना शाखा सन्तान भेला हुन्छन् बिदा लिन, प्यारा आफ्ना शाखा सन्तान भेला हुन्छन् बिदा लिन। त्यसै बेला जीवनमा धोका होला है, जीवनको अन्तिम क्षणमा धोका होला है, यसै बेला जीवनमा धोका होला है, जीवनको अन्तिम क्षणमा धोका होला है। उपाय छ एउटै सुन, मनमा कुरा राम्ररी गुन, उपाय छ एउटै सुन, मनमा कुरा राम्ररी गुन, भजन भक्ति गर्यौँ भने आखिरी दिनमा पर्दैन रुन, भजन भक्ति गर्यौँ भने आखिरी दिनमा पर्दैन रुन, नत्र भने जीवनमा धोका होला है, जीवनको अन्तिम क्षणमा धोका होला है, धोका होला धोका होला धोका होला है, जीवनको अन्तिम क्षणमा धोका होला है, जीवनको अन्तिम क्षणमा धोका होला है। श्री गणेशाय नमः। हस् त मेरो छोटो भजन यहीँ चाहिँ यहाँको अन्तिम भएको यहाँलाई जानकारी गराउँदै म माइक्रोफोन म्युट गरेर चाहिँ फेरि पनि भजनहरू सुन्न चाहन्छु। हस् त प्रणाम।
हजुर प्रणाम इन्दिराजी। उहाँ हुनुहुन्थ्यो इन्दिरा केसीजी, हाल इजरायलबाट। धोका होला धोका होला धोका होला है, जिन्दगीको अन्तिम क्षण धोका होला। अति नै सन्देशमूलक अनि ज्ञानवर्धक भजन प्रस्तुत गर्नुभयो। आज हामी छौँ धार्मिक अनुष्ठान तथा भक्ति भजन कार्यक्रममा र अवश्य पनि हामी चाहिँ अहिले छौँ र सबै खुसी छौँ। त यतिखेर हामीले सबै हाम्रो पछिको कुराहरूलाई बिर्सिरहेका हुन्छौँ र जिन्दगीको अन्तिम क्षणमा धोका होला भनेर उहाँले सचेत गराउने एक सन्देशसहितको भजन प्रस्तुत गर्नुभयो। हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु र यसरी नै इन्दिराजी जस्तै अरू पनि साथीहरू भजन गाउन इच्छुक हुनुहुन्छ भने हजुरले म्यासेज बोर्डमा नाम दिनुपर्ने हुन्छ र हामीले क्रमैसँग बोलाउनेछौँ। र धेरै साथीहरूबाट नाम पनि आइरहेको छ र उहाँहरूलाई म बोलाउन गइरहेको छु। तर त्यसभन्दा अगाडि यहाँलाई जानकारी गराउन चाहन्छु कि हजुरहरूको कसकोबाट एकदमै डिस्टर्ब आइरहेको छ। प्लिज साथीहरू तपाईँहरूले माइक्रोफोनलाई म्युट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। एकजना गोमा भट्टराईजीकोबाट म्युट खुलिरहेको थियो, अहिले उहाँ देखिरहेको छुइनँ। र अझै पनि म डिस्टर्ब आवाज सुनिरहेको छु। प्लिज साथीहरू हजुरले ख्याल गर्नुहोला आफ्नो माइक्रोफोन खुलेको छ कि भनेर भन्दै म अब अर्को साथीलाई सहभागी गराउन चाहन्छु। उहाँ हुनुहुन्छ दिपा रिजालजी। हेलो दिपाजी, प्रणाम। हेलो दिपाजी।
दिपा रिजालजीको यहाँ नाम आएको थियो। त्यसै गरी अर्को साथी पनि यहाँ तयारी रहेको जानकारी पाएको छु मैले, भीमाजीको नाम आएको छ र भीमाजीलाई स्वागत गर्दछु। तर वन्दनाजी चेक गर्नुहोस् न कसकोबाट, मैले त देखिरहेको पनि छैन, तर एकदमै डिस्टर्ब आइरहेको छ, एकदमै डिस्टर्ब आइरहेको छ। प्लिज साथीहरू हजुरले आफ्नो माइक्रोफोन म्युट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु र भीमाजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। भीमाजी नमस्कार।
नमस्कार दिपकजी।
नमस्कार अनि स्वागत छ हजुरलाई कार्यक्रम धार्मिक अनुष्ठान तथा भक्ति भजनमा।
धन्यवाद दिपकजी लगायत सम्पूर्ण नमस्ते नेपाल हुने साथीहरूमा नम्र भिमाको तर्फबाट नमस्ते भन्दै एउटा सानो भजन। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। बागमती तीरमा शिवको धाम, बागमती तीरमा शिवको धाम, पशुपतिनाथ है क्या राम्रो नाम। बेलपत्र लिएर दर्शनलाई जाउँ, भोग लगाएर प्रसाद खाउँ। शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। हरिहर मन्दिर देवघाटैमा, हरिहर मन्दिर देवघाटैमा, नमः शिवाय जपी जाउँ है बाटैमा। शिवजीको धाम सङ्गमतिर, इच्छा पुरा हुन्छ नमान तिर। शङ्कर भोले बम बम बम, दर्शन गर्न देवो घाट जाउँ, दर्शन गर्न देवो घाट जाउँ। कालीगङ्गा तिरैमा शङ्कर बसेका, कालीगङ्गा तिरैमा शङ्कर बसेका, शिरमा छन् कमल र भस्म घसेका। विराट शालिग्रामको दर्शन पाऊ, गण्डकी मुहान सेती बेडी जाउँ। बम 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 है शङ्कर भोले बम बम बम, दर्शन गर्न सेती बेडी जाउँ। विषपान गरेर सृष्टि बचाए, विषपान गरेर सृष्टि बचाए, दुष्ट र पापीलाई दिन्छन् सजाए। डमरू बजाएर नृत्य गरेका, असङ्ख्य भक्तहरू शरण परेका। बम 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 शङ्कर भोले बम बम बम, दर्शन गर्न त्रिवेणीमा जाउँ, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न देवो घाट जाउँ, दर्शन गर्न सेती घाट जाउँ, दर्शन गर्न मुक्तिनाथ जाउँ। धन्यवाद टाइम दिनुभएकोमा।
धेरै धेरै धन्यवाद। भीमाजी हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले जुनै दिन पनि हाम्रो यस नमस्ते नेपाल साझा चौतारीमा उहाँले एउटा न एउटा प्रस्तुति ल्याएर हाम्रो यो नमस्ते नेपालको शोभा बढाइदिनुहुन्छ, उहाँलाई धन्यवाद दिनै पर्छ। र म उहाँलाई धन्यवाद दिँदै अर्को मित्रलाई बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ दिपाजी। हेलो दिपाजी। हेलो दिपाजी। उहाँको आवाज अहिले पनि आएन, कतै अब बिजी हुनुभएको होला। म अर्को साथी बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ सङ्गीता तिमिल्सिनाजी। हेलो सङ्गीताजी,
नमस्ते वन्दनाजी।
नमस्कार, हजुरलाई स्वागत छ। हजुरलाई स्वागत छ यस कार्यक्रममा। हजुरले अब आफ्नो प्रस्तुति अगाडि बढाउन सक्नुहुन्छ। यो समय हजुरलाई धन्यवाद।
धन्यवाद वन्दनाजी, साथमा दिपकजी, हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण मित्रहरूमा मेरो प्रणाम नमस्कार। भक्ति भजन गाउन आउनुभएको सम्पूर्ण मित्रहरूमा प्रणाम भन्दै म नै भजन गाउन गइरहेछु। धन्यवाद। जय गणेश जय गणेश जय करला, जय गणेश जय गणेश जय करला, जय करला भजन गाउँ। जय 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 जयकार लाउँ, जय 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 जयकार लाउँ, गणेशको भजनमा सबले मन लाउँ, गणेशको भजनमा सबले मन लाउँ। गणेशजीको मन्दिरमा दर्शन गर्न जाउँ, गणेशजीको मन्दिरमा दर्शन गर्न जाउँ, चाहिँदैन केही मूल्य दुबो नै चढाउँ, चाहिँदैन केही मूल्य दुबो नै चढाउँ। जय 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 जयकार लाउँ, जय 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 जयकार लाउँ, गणेशको नाम सबले पुकारौँ, जय गणेशको नाम सबले पुकारौँ। खाली हातले गए पनि गणेश हाँस्नुहुन्छ, खाली हातले गए पनि गणेश हाँस्नुहुन्छ, गणेशजीको ठुलो जीव थच्चै बस्नुहुन्छ, गणेशज्यूको ठुलो जीव थच्चै बस्नुहुन्छ। चाहिँदैन मूल्यमान हातमा दुबो ल्याउँ, चाहिँदैन मूल्यमान हातमा दुबो ल्याउँ, जय जयकार लाउँदै गणेश सदा जाउँ, जय जयकार लाउँदै गणेश भन जाउँ। सबले गरौँ पूजा अर्चा, सबले गरौँ धर्म, सबले गरौँ पूजा अर्चा, सबले गरौँ धर्म, धर्म गरे अवश्य नि मिल्छ हामीलाई कर्म, धर्म गरे अवश्य नै मिल्छ हामीलाई कर्म। कर्म अनुसार फल दिने भगवानको काम, कर्म अनुसार फल दिने भगवानको काम। शुभसम्म जप्नु पर्छ गणेशैको नाम, शुभसम्म जप्नु पर्छ गणेशैको नाम। जय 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 जयकार लाउँ, जय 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 जयकार लाउँ, सबै भक्त गणेशैको भजन गाउँ, सबै भक्त गणेशैको भजन गाउँ। कति ठुला कान तिम्रो, कति ठुलो पेट, कति ठुलो कान तिम्रो, कति ठुलो पेट, सपनीमा गणेशसँगै हुन्छ मेरो भेट, सपनीमा गणेशसँगै हुन्छ मेरो भेट। मोसो मोसो हाँस्दै हाँस्दै दुबो माला लाउने, मोसो मोसो हाँस्दै हाँस्दै दुबो माला लाउने, कति लाग्छ खुसी मलाई गणेश भजन गाउने, कति लाग्छ खुसी मलाई गणेश भजन गाउने। जय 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 जयकार लाउँ, जय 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 जयकार लाउँ, सबै भक्त गणेशैको भजन गाउँ, सबै भक्त गणेशैको भजन गाउँ, सबै भक्त गणेशैको भजन गाउँ। जय श्री गणेशाय नमः। धन्यवाद सम्पूर्ण मित्रहरूलाई। म सङ्गीता तिमल्सिना, हालै इजरायलबाट। धैर्यपूर्वक माइक्रोफोन अफ गरेर भजन सुनिदिनु भयो, यसको लागि धेरै धन्यवाद भन्दै हजुरहरू पनि आफ्नो नाम दिएर भक्ति भजन गाउनुहोला भन्दै म शुभरात्रि सहित बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। सङ्गीता तिमिल्सिना हुनुहुन्थ्यो उहाँ इजरायलबाट। उहाँले पनि साह्रै मिठो स्वरमा गणेशको भजन गाएर जानु भइसक्यो। उहाँलाई धन्यवाद दिँदै म अर्को मित्र बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ शान्ति खनाल। अरू साथीहरूले पनि, इच्छुक साथीहरूले यसै गरी भजन गाउन चाहनुहुन्छ भने नाम दिँदै गर्नुहोला र म शान्तिजीलाई स्वागत गर्न चाहन्छु। हेलो शान्तिजी।
नमस्कार वन्दना सिस, नमस्कार,
नमस्कार, हजुरलाई स्वागत छ र अबको समय हजुरको, हजुरले आफ्नो प्रस्तुति राख्न सक्नुहुन्छ है त।
धन्यवाद। सम्पूर्ण नमस्ते नेपालमा आउनुभएका साथीहरूलाई म शान्ति खनालको तर्फबाट सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु र देश विदेशमा रहेर रेडियो प्रयास सुनिरहनुभएका साथीहरूलाई पनि नमस्कार भन्न चाहन्छु र मेरो भजन म सुरु गर्न गइरहेको छु। हस्त, धन्यवाद। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेदी। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेदी। यज्ञेशको जहाँ यज्ञ हुँदैन, स्वर्गै अवस्था पनि बस्न हुन्न। यज्ञेशको जहाँ यज्ञ हुँदैन, स्वर्गै अवस्था पनि बस्न हुन्न। लोभी दर्भ पिशाच मर्छ बिचरो, आदाम दामै भने। कामै केवल पर्छ काल मुखमा, काम कामै भने। दम्बी पाप लुकाई मर्छ मनमा, नाम नामै भने। आउँछन् भक्तहरू मुसुक्क हाँसी खुसी भई, राम रामै भने। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हस्त, मेरो छोटो भजन यहीँ समाप्त गर्छु र सबै साथीहरूलाई गुड नाइट भन्न चाहन्छु। हस्त, धन्यवाद।
हजुर, धेरै धन्यवाद शान्तिजी। उहाँ हुनुहुन्थ्यो शान्ति खनालजी, हाल इजरायलबाट अति मिठो शैलीमा भजन प्रस्तुत गर्दै हुनुहुन्थ्यो। यसरी नै तपाईँहरू पनि भजन गाउनको निमित्त मेसेज बोर्डमा नाम दिँदै गर्नुहोला। म अब अर्को सहभागी साथीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। निरुजी तयारी बस्नुहोला। त्यसभन्दा अगाडि म एकजना नयाँ साथी देखिरहेको छु र उहाँसँग परिचय लिन चाहन्छु। उहाँ।